हेलो साथीहरू, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। के तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग, वन, स्वास्थ्य, यातायात संस्थान कुनै पनि सरकारी सेवा या गैर सरकारी सेवाहरूको, गैर सरकारी संस्थाहरूको तयारीमा हुनुहुन्छ, प्रिपरेसन गर्दै हुनुहुन्छ भनेपछि तपाईहरुलाई मेरो यो भिडियो तपाईहरुलाई विशेष गरेर है। तपाईहरु कसरी तयारी गर्दै हुनुहुन्छ, सिलेबस कसरी नोटिस गर्नुभएको छ, कसरी हेर्नु भएको छ, कतिचोटि इक्जाम दिनुभएको छ? साथीहरू, तपाईहरु तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईहरुको तयारी के तपाईहरुको इक्जामको लागि पर्याप्त छ त या छैन? यो तपाईहरुको आफ्नो नितान्त र व्यक्तिगत हो हैन। तर पनि म आफूलाई लागेको र आफ्नो आफ्नो अनुभव भोगाई तपाईलाई सेयर गर्न चाहन्छु है। जब हामी तयारी गर्छौँ नि, सुरुमा हामीले फोकस गर्ने भनेको पहिलो पत्र, जसले पनि पहिलो पत्र गर्छ होला हैन, मैले पनि पहिलो पत्र नै गरेको। र पहिलो पत्र तयारी गर्दाखेरि साथीहरू सबै कुरा रट्नुपर्छ हो साथीहरू, ब्रह्माण्ड रट्नुपर्छ, सारा ब्रह्माण्ड रट्नुपर्छ हैन। त्यसपछि हामी के सोच्छौँ भनेपछि second paper, third paper, fourth paper जति पेपर भए पनि ए पहिलो पेपर निकालौँ अनि अर्को पेपरको प्रिपरेसन गर्लाौँ। तर यहीँ हामी गलत गर्ने रहेछौँ के साथीहरू। पहिलो पत्र पढ्ने बेला पहिलो पत्र रट्छौँ रट्छौँ, यो वर्ष रट्छौँ, अर्को वर्ष रट्छौँ हैन, वर्षैपत्य हामी पहिलो पत्र नै रटिरहेका हुन्छौँ। दोस्रो र तेस्रो पत्रलाई ए इजी नै छ, लेख्नु त हो भने जस्तो सोच्छौँ हैन। क्वेसन पनि हेर्दाखेरि त्यस्तै आउँछन्, नेपालको हावापानी के हो हैन, ए हावापानी त 5वटा छन्, म लेखिहाल्छु। लेख्ने बेला चाहिँ साथीहरू टुप्पोबाट न कलम चलेको हुन्छ, न हात चलेको हुन्छ, न दिमाग चलेको हुन्छ, पढेका त हुँदैनौँ नि। रट्नु भनेको साथीहरू पहिलो पत्र मात्र होइन, दोस्रो, तेस्रो र चौथो पत्रको हरेक क्वेसन र हरेक क्वेसनको हरेक आन्सर नै रट्नुपर्छ। म भन्छु यसरी रट्नुहोस् कि तपाईँको हात, दिमाग र मुखको यो बोली एउटै ठाउँमा केन्द्रित होस् र तपाईँको त्यो 3 घन्टाको पेपर नि साथीहरू, त्यो घन्टा भनेको समय हुन्छ नि साथीहरू, त्यो समय भनेको हामीलाई हाम्रो भविष्य र हाम्रो भाग्यसँग जोड्ने रेखा हो क्या साथीहरू। इक्जामको त्यो समयको धेरै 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 नै महत्त्व हुन्छ साथीहरू। यति महत्त्व हुन्छ कि त्यो हातको अन्तिम बिन्दु, हाम्रो दिमागको अन्तिम बिन्दु, हाम्रो मुखको आन्सरको अन्तिम बिन्दु र त्यो घडीको त्यो अन्तिम समयको त्यो अन्तिम घन्टी एकै समयमा रोकिनुपर्छ साथीहरू। यसरी तयारी गर्दा सजिलो हुन्छ पेपर निकाल्न भन्छु म चाहिँ हैन। अनि यस्तो साथीहरू, लेख्ने बानीको विकास गर्नुपर्छ। अनि पढ्दाखेरि सबै कुरा याद हुँदैन साथीहरू। 5 मिनट किताब समात्यो, त्यसपछि 1-2 मिनट राम्रोसँग दिमाग जान्छ हैन, पढ्छ, अनि त्यसपछि त दिमाग यताउति डुलिहाल्छ साथीहरू, कहिले यो दिशा कहिले ऊ दिशा डुल्छ हैन। अनि त्यस बेला के गर्ने? मलाई लाग्छ साथीहरू त्यो बेला लेख्ने काम गर्दा राम्रो हुन्छ, किनकि लेख्यो भने चाहिँ यताउति दिमाग त्यति डुल्दैन जस्तो लाग्छ मलाई चाहिँ हैन। सबैको एकै क्यापासिटी हुँदैन, सबैको एकै सोच्ने क्षमता पनि हुँदैन, सबैको लेख्ने पढ्ने सबैको मान्छे अनुसार आफ्नो सबैको अलग हुन्छ साथीहरू, नेचर अलग हुन्छ हैन। हामी प्रकृति नै अलग हौँ, तपाईँ अलग हो, म अलग हुँ। मैले जसरी पढ्छु तपाईँले पढ्दा ध्यान नजान सक्छ, तपाईँले जसरी पढिरहनुहुन्छ त्यसरी पढ्दा मेरो ध्यान नजान सक्छ हैन। सबै आफ्नो आफ्नो हुन्छ हैन, तर आइडिया मात्र हो साथीहरू, कहिलेकाहीँ काम पनि लाग्न सक्छ। अनि पढ्दाखेरि सुरुको स्टेप चाहिँ साथीहरू यहाँदेखि पढ्नुहोस्, मनदेखि आत्मादेखि पढ्नुहोस् हैन। अरूले पढ भन्यो, अरूले पढ्दैछ म पनि पढ्छु, ए फल्नाले पढ भन्यो म पनि पढ्छु हैन साथीहरू। यहाँदेखि आउनु पर्यो, म कपी समात्छु, म पेन समात्छु, म लेख्छु, म पढ्छु, तपाईँको आत्मादेखि आउनु पर्यो। त्यसपछि त्यो बेला त्यो जुनुनमा पढेको साथीहरू सबैभन्दा छिटो याद हुन्छ र सबैभन्दा लङ लास्टिङ पनि हुन्छ साथीहरू, पछिसम्म याद हुन्छ त्यस्तो है त। अनि लेख्दाखेरि हैन साथीहरू क्वेसन, अनि किताबको कुरा गरौँ साथीहरू। किताब त राइटरहरू कति छन् कति, सबैको किताब धेरै नै महत्त्वपूर्ण छ साथीहरू, सबैको किताब धेरै महत्त्वपूर्ण छ। किताब महत्त्वपूर्ण नहुने कुनै पनि हुँदैनन् हैन। तर साथीहरू आफूले डिसाइड गर्नुहोस् कि हामी कति किताब लिने, आफूसँग कति किताब राख्ने, कति किताबमा हामीले मेहनत गर्ने। मलाई लाग्छ साथीहरू धेरै किताब किनेपछि पनि मान्छे जिगज्याग हुन्छ के, धेरै चारैतिर किताब किताब किताब। त्यही भएर सुरुको त साथीहरू सबै एकै हुन्छ। ब्रह्माण्डको बारेमा सोध्यो भने, त्यसका इतिहासको बारेमा सोध्यो भने त्यो परिवर्तन हुने कुरै होइनन् साथीहरू। जुन किताबमा पनि, जुन किताबमा जुन राइटरको किताब लिए नि एउटै क्वेसनको एउटै आन्सर हुन्छ। यो कुरा कण्ठ गरे हुन्छ है, मेरो तर्फबाट भन्छु म। अनि बच्यो साथीहरू समसामयिक क्वेसनहरू भए, अनि हाम्रो पञ्चवर्षीय योजनाहरूको बारेमा भए, यी चेन्ज हुने कुराहरू हुन्। अनि समसामयिक घटनाहरू त चेन्ज भइ नै हाल्छन्। पुरस्कार कसले पायो, यो वर्ष पाउने पुरस्कार अर्को वर्ष अर्कोले पाएको हुन्छ, यो वर्ष के घटना घटे त्यो अर्को साल घट्दैनन् हैन। यस्ता समसामयिक क्वेसनको लागि पनि हामीले प्रिपेयर गर्नुपर्छ। समाचार सुन्ने, पत्रपत्रिका हेर्ने, आजभोलि त नेटको जमाना छ, नेटमा पनि जे खोज्यो त्यही भेटिन्छ साथीहरू। यसरी पढ्नु होला हैन। अनि सेकेन्ड पेपरको लागि पनि साथीहरू जति मेहनत हामी पहिलो पत्रको लागि दिन्छौँ त्यति नै मेहनत सेकेन्ड पत्र, थर्ड पत्रको लागि नै दिनु। हरेक दिन यदि तपाईँ पहिलो पत्रको लागि किताब समात्दै हुनुहुन्छ भनेपछि त्यही दिनदेखि कण्ठ गर्नुहोस्। तपाईँले दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्र, जतिवटा पत्र पनि हुनुहुन्छ, तपाईँ जुनको पनि तयारी गर्दै हुनुहुन्छ, हरेक पत्रको तयारी गरिहाल्नुहोस् साथीहरू। यो सुरुको स्टेप हो, नत्र भनेपछि हामीसँग टाइम भन्ने कुरा हुँदै हुँदैन। समय रेत जस्तै फिस्लिन्छ हातबाट, यो पत्तै हुँदैन साथीहरू। अनि के भनेपछि इक्जाम हलमा सबै तयारी गरिसक्यौँ, मन ढुक्क त हुँदैन साथीहरू, किनकि ढुक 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 भइरहेछ, आफ्नो सिटमा बसुन्जेलसम्म, पत्र दिन्जेलसम्म होइन। त्यो समय भनेको यति छिटो जान्छ होइन। समय नै चल्या हो कि त्यो हावा चल्या हो कि त्यो के चल्या हो साथीहरू। त्यति बेलाको त्यो समयसँग आफूले आफूलाई दौडाउनुहोस् साथीहरूसँग, र आफूले आफूलाई प्रिपेयर गर्नुहोस् अनि मन ढुक्क भएर इक्जाम दिनुहोला। अनि राम्रोसँग तयारी गर्नुहोस् यो पुस माघको चिसोमा होइन। अनि मलाई लाग्छ होइन साथीहरू, दिनमा डिस्टर्ब हुन्छ मान्छेले पढ्दाखेरि, दिनमा खाना बनाउनु पर्यो, खानु पर्यो, आफैले गर्दा डिस्टर्ब हुन्छ, कहिले साथीभाइले गर्दा डिस्टर्ब हुन्छ। यो डिस्टर्बबाट बच्नुहोस् र राति पढ्नुहोस् साथीहरू। रातिको निन्द्रा नटुटेन्जेलसम्म जिन्दगीले प्रगति आउँदैन। अनि साथीहरू धेरै कुरा के भन्नु होइन, तपाईँहरू पनि विज्ञ हुनुहुन्छ होला, तपाईँहरू पनि धेरै तयारी गर्नुहुन्छ होला, तपाईँहरूको पनि आफ्नो इच्छा हुन्छ होला, आफ्नो इच्छा मनदेखि पढ्नुहोला एन्ड राम्रो तयारी गर्नुहोला। बेस्ट अफ लक तपाईँको उज्जवल भविष्यको लागि। अनि तपाईँहरूलाई मेरो यो सानो इन्फर्मेसन भिडियो मन परेमा मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बाई।